Let's make king oyster mushroom today. Hi everyone. नमस्ते सेवारो, आरामै हुनुहुन्छ? आज चाहिँ हामी नयाँ रेसिपी ट्राई गर्न लागेको छौँ, that is king oyster mushroom. पनि किङ जस्तो क्या है, किङ साइजको। हेर्दाखेरि कस्तो डेडली होइन, मसरुम पनि हो कि क्या हो, हो कि होइन जस्तो नि। यो कहाँबाट आएछ यो मसरुम? कसले खानु भनेर कसले कसरी थाहा भएछ? मान्छे पनि नसकिने भयो, जे नि खाइदिने। सो अब चाहिँ हामी अन the topic. सुरुमा चाहिँ मैले मसरुमलाई चाहिँ के गरेँ, धोएर पखालेर रेडी गरेर चाहिँ अहिले म चप गर्दैछु। अनि यो चप गर्नको लागि चाहिँ कुनै स्पेसिफिक साइज सेपमा काट्नुपर्छ भन्ने छैन। मैले चाहिँ यसरी होइन आफ्नै स्टाइलमा मनगढन्ते काटेँ है। अनि यो किङ ओइस्टर मसरुमको रेसिपीहरू धेरै तरिकाको होला, तर किङ ओइस्टर नभने मसरुमको रेसिपी धेरै तरिकाको होला, तर हामी चाहिँ नेपाली स्टाइलमा बनाउन गइरहेको छौँ। त्यसको लागि चाहिँ मैले यहाँ गरेँ चप चप चप। अनि यता चप गर्दा गर्दै मैले साइडमा चाहिँ ताईलाई तताएर राखेको छु है त। ताईलाई तताएर तेल सेल लगाएर जिरा फुराएर रेडी गरेको छु। अब भने यसलाई झम्मै तातो तेलमा हालिदिएँ। त्यसपछि हल्का यसलाई चाहिँ के गर्ने, हामीले चलाउने। चलाएर चाहिँ यसमा के चाहियो त भन्दा नेपाली भान्सामा नुन र बेसार मस्ट have होइन, हुनै पर्यो। त्यसपछि लसुन म केलाउँदैछु। लसुन तासिसकेपछि मैले हरियो लसुनको पात पनि हाल्ने लगाउने सो भएर यो अर्को लसुनलाई किच्याएर फ्राई गरेँ। यसरी एकछिन चलाएँ। त्यसपछि हरियो लसुनको पात लगाएर एकछिन त्यसलाई पनि चलाएर चाहिँ अनि हाम्रो मसरुम रेडी भयो। र तातो तातो खानासँग अनि साथमा अकबरे खुर्सानीसँग र टमाटर, लसुन र छेपीको पात अनि टिमुरसँगको अचारसँग र साथैमा कालो दाल पनि। Thank you for watching. Enjoy watching. Yummy.